अरनिको राजमार्ग अन्तर्गत धुलिखेल खावा खण्ड विस्तारमा भएको ढिलाइप्रति संसदीय समितिले चासो देखाएको छ। संघीय संसदको पूर्वाधार विकास समितिले नै समयमै निर्माणको काम नहुँदा जीर्ण बनेको धुलिखेल खावा सडकको स्थलगत अनुगमन गरेको छ। अनुगमनपछि संसदीय समितिले ठेकेदारले काम नगर्ने हो भने ठेक्का रद्द प्रक्रिया अघि बढाउन सडक विभागलाई निर्देशन दिएको छ।
त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयका मन्त्रीजी, सचिवजी, सबै सरकार अन्य निकायका चाहिँ प्रमुख व्यक्तिहरूलाई पनि बैठकमा बोलाएर हामी गम्भीर छलफल गरेर ठेक्का सम्झौता मुख्य ठेकेदार लगायत ठेक्का तोड्नु पर्ने हो कि अहिले जो काम गर्ने कोसिस भएको छ निर्माण व्यवसाय सङ्घकाले प्रतिनिधिले एउटा कुरा चाहिँ के सुरुमै कमजोरी हामीबाट भएको छ भन्ने कुरा स्वीकार पनि गर्नु भएको छ।
ठेक्काको पनि मुख्य मान्छेलाई
तर नियम कानुन प्रक्रिया भनेका कतिपय कुराहरू चाहिँ नियमअनुसारै चल्न पर्ने हुन्छ।
यहाँका जनताले यो बाटोमा हिँड्ने नागरिकहरूले भएका समस्याहरूलाई सरकार मार्फत छिटो सम्पन्न हुने तहमा पुर्याउने तहबाट नै यसलाई समितिको तर्फबाट गम्भीरतापूर्वक निर्देशन हुनेछ। हामी त्यसमा चाहिँ गम्भीरतापूर्वक निर्देशन गर्ने मात्रै होइन कि त्यो समितिको तर्फबाट भएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन, त्यसको पनि अनुगमन गर्ने, त्यसको फलोअप गर्ने, त्यो कुरा समेत हाम्रो समितिको तर्फबाट हुनेछ।
छलफलमा जनप्रतिनिधि र सुरक्षा निकायले भने ठेकेदारले लामो समयदेखि काम नगरेको भन्दै ठेक्का नै रद्द प्रक्रिया अघि बढाउन सुझाव दिएका छन्।
एउटा बाटोको कुरामा यत्रा मान्छेहरू यति जाल लाग्नुपर्ने भने can you imagine, यो चाहिँ देशभरिका बाटोहरूमा लाग्ने भने कति जनप्रतिनिधि, कति प्रहरी, कति चाहिँ राष्ट्र सेवकको कति टाइम कन्ज्युमिङ हुन्छ। किटानी जाहेरी दिएँ मैले, तत्कालीन सिडिओ साहबले आँट गर्नु भएन। मैले भने कि मेरा 5 खालका नागरिकहरूको अङ्गभङ्ग भएको छ, उहाँहरू मृत्युवरण गर्नुभएको छ, त्यो भएर ठेकदारलाई पक्राउ गरेर चाहिँ कारवाही गरियोस् र ठेक्का चाहिँ अरूलाई नै नयाँ ठेक्का खोलियोस् भन्ने त्यो भएन।
हामीले सडकको कुरा खालि गिटी बालुवा बिछ्याएर पिच गर्ने रोडलाई मात्रै सोच्यौँ भने त्यो रोडमा यस्ता खालका अब्स्टिकल्सहरू आउँदाखेरि केले म्यानेज गर्ने त? हामीसँग त त्यो संयन्त्र छैन। हामीसँग भएका टाटा टेल्कोका यी पुराना गाडीले त यिनीहरू टान्नै सक्दैन। त्यसकारण भएका जेसिबीहरू जुन स्काभेटरहरू हुन्छ त्यो पटक्कै आउँदैन, आयो भने पनि ड्राइभर हुँदैन, ड्राइभर भयो तेल हुँदैन।
सडक विभागले ठेक्का तोड्न निकै झन्झटिलो प्रक्रिया हुने, लागत समेत बढ्ने भएकाले सहज नभएको जनाएको छ।
उहाँहरूले गर्ने निर्माणमा आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्ने हो। उहाँहरूलाई परेका गाह्रा अप्ठ्याराहरू केही छन् भने त्यसको गाँठो फुकाइदिने हो। ती सबै हामीले इमान्दारीपूर्वक गरेका छौँ र एउटा मात्रै काम नभएको भनेको उहाँहरूले आफ्नो इमान्दारिता प्रस्तुत गर्नुभएको छैन, त्यसले मात्रै काम नबनेको हो। कार्यालयको तर्फबाट मैले यति मात्रै भन्न चाहन्छु, व्यवसायीले काम नगरिदिएको हुनाले नै यो काम भएको छैन।
लामो समयदेखि धुलिखेल खावा सडक विस्तार कार्य रोकिँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। सडकको काम 22 महिनाभित्र सक्ने गरी 2079 जेठमा गौरी पार्वती निर्माण सेवाले सम्झौता गरेको थियो। 20 करोड 19 लाखको सडकको काम अहिलेसम्म 50% पनि भएको छैन।